हुकुमबासीले हुकुमबासी पनि सुकुम्बासी जस्तो भएर बस्छ, अनि सुकुम्बासीलाई अनि गाह्रो हुन्छ,
हजुर हजुर, हुकुमबासी। हजुर हजुर, हो हो, वास्तविक सुकुम्बासीलाई गाह्रो भयो।
गाह्रो हुन्छ। अनि अब हुकुमबासीले मिसेर त यिनीहरू खोलाको माझो माझोमा आएर बस्नु परेको छ, हो कि यिनीहरूलाई भन्नु होइन?
ओहो,
होइन, बालेन शाहले नराम्रो भनेको छैन, उसले पनि राम्रो गर्नुभयो। किन हुकुमबासी र सुकुम्बासी सर्लक्क छुट्याउनु पर्यो क्या, छुट्याउनु पर्यो।
मानिसहरू। हजुर हजुर, सर्लक्क छुट्याउनु पर्यो।
अब हाम्रो लाइनमा धेरै भएको भए 3वटा 4 घर होला सुकुम्बासी, सब हुकुमबासी, सब उनीहरू कोठा सरेर कोठा खाली गरेर गइसक्यो, हामी मात्रै बसेको छौँ।
अब हजुर हजुर हजुर, गइसक्यो।
अब सरकारले हामीलाई कहाँ लान्छ त्यहीँ गएर बस्ने हो।
तपाईँहरू चाहिँ प्योर सुकुम्बासी नै हो?
हामी त प्योर सुकुम्बासी, हाम्रो एकचोटि जग्गा पनि छैन, घर पनि छैन।
अलि यतै आउनुहोस् न, म तपाईँसँग कुरा गर्नु। थोरै तल झर्नुहोस् न, थोरै तल। आमा यता झर्नुहोस् न यहाँ, मलाई अप्ठ्यारो।
ए घर त छ अहिले यहाँ बनाएको सुकुम्बासीमा, छ
ए, सुकुम्बासीमा घर चाहिँ बनाउनु भएको? कहिले बनाउनु भएको?
भयो नि अहिले कति वर्ष, हामी त यहाँ आएको 28 वर्ष भयो।
28 वर्ष भयो। कहाँबाट आउनुभयो?
हामी सिन्धुलीमा थियौँ, बाढी पिरोध लागेर जम्मै खोला पहिरो लाग्यो, घर जग्गा सबै लगिहाल्यो।
हजुर, कुन सालको कुरा?
अब कहाँ जाने त हामी त? अब खोला बाढी पिरोध लागेको त 35-36 सालमा हो।
अच्छा,
अनि त्यहाँदेखि दुःख सुख यताउता गरेर बस्यो। अब नाना नानीहरूलाई पढ्ने राम्रो वातावरण पनि भएन अब भनेर अनि हामी यहाँ त काठमाडौँ सहर पसेको।
गाउँमा।
अब धेर थोर यहाँ माथि तिलगङ्गा धेर थोर अलिकति पैसा थियो, त्यसैले 40,000मा हामीले एउटा जोगी बुढाबुढी रहेछ तिनीहरूको जग्गा किनेर अनि हामीले त्यहाँ बसोबास गरेको 28 वर्ष भयौँ है।
यहाँ चाहिँ कहाँनिर तपाईँहरूको बस्ती चाहिँ? ए, माथि तिलगङ्गा। हजुर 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 हजुर,
अनि हुकुमबासीलाई डिस्टर्ब भयो सुकुम्बासीले, अब उनीहरूले पेलेर खोलातिर ल्याइहाल्छ, अनि कहाँ जानु त?
अँ
अब छोडेर हिँड्नु अब कहाँ जाने, आफ्नो बस्ने ठाउँ छैन।
अँ, छैन। अँ
अब सरकारले कहीँ लगेर राखो हामीलाई, घाँस बाँस हामीलाई राम्रोसँग गरेर दिनुभयो भने जहाँ भए पनि जान्छौँ खुसीले, एकदम खुसीले जाने हामी त।
अँ, यस अहिले सरकारले चाहिँ के भनिरहेछ नि तपाईँहरूलाई? माइकिङ गरिरहेछ नि होइन, सूचना दिइरहेको छ नि के?
सरकारले त अब ल हुन्छ हामी दिन्छु होइन, हामी दिलाउँछु, सुकुम्बासीलाई हामी मिलाउँछु भनिरहनु भएको छ होइन।
हजुर हजुर, अँ अँ,
तर त्यसो भन्दा भन्दै हामी आन्दोलन गर्ने, झगडा गर्ने, गएर नारा जुलुस लाउने, यो बाटो हरेक चिज यस्तो चाहिँ गर्नु भएन क्या, बुझ्नु पर्यो।
अँ
हामी पनि यो नेपालको जनता हो, नेपाल सरकारले हामीलाई पनि त बुझ्ला नि, केही ठाउँमा त हामीलाई पनि एउटा सदुपाय गरिदिनु होला, हामीले यति नै चाहना।
अँ। तर यहाँ घर चाहिँ भत्काउन लागिसक्यो होइन, अनि तपाईँहरूलाई यहाँ गएर बस्नु चाहिँ भनेको छ कि छैन?
हजुर, मैले महानगरपालिकामा फोन गरेको, मैले फोन गर्दाखेरि स्कुलमा गएर बस्नु भन्यो।
हजुर, अँ, हजुर,
हेर्नुहोस्, अब स्कुलमा गएर बस्दा पनि त उनीहरूलाई पढ्नुलाई गाह्रो हुँदैन त, स्कुल चलाउनु त गाह्रो भयो।
अँ।
अनि उनीहरूले अब कहाँ लगेर राख्छ त्यहीँ जाने हो भनेर मैले घर खाली गरेको पनि छैन।
अब उनीहरूले नलगिन्जेलसम्म चाहिँ? ए अँ
घर खाली गरेपछि त रोडमा पाल टाँगेर बस्नु पऱ्यो सामान लिएर।
अँ
अब सानो सानो बच्चा छ दुईवटा होइन, अब बुढो छ 81 82 वर्षको, 83 वर्षको।
अँ, हजुर हजुर,
अब त्यो बुढो मान्छेलाई कहाँ लाउनु, हाफ माइन्ड भइसकेको छ बुढोको, अनि के गर्ने?
अँ
अनि म त त्यहीँ बस्ने हो है, त्यहीँ बस्ने, सरकारले कहाँ लगेर थन्क्याउँछ त्यहीँ थन्क्याएर बस्ने।
अँ,
हामीलाई रोजीरोटी दियोस्, बस्ने बास दियोस्, मलाई त्यही ठुलो।
त्यो सामान पनि त एक्लै हटाउन सक्नुहुन्न होला नि त तपाईँ।
कहाँ सक्छु त, आइमी आइमी छ, अनि छोरा मान्छे भनेको कोही पनि छैन।
भनेपछि अब त्यो सरकारले आएर भत्काउँछ भने यो सामान पनि हटाइदियो भन्नु पर्ने।
हजुर, सामान त हटाइदिनु पर्यो नि, उनीहरूले बोकेर कहाँ लगेर कुन सम्बन्धी ठाउँमा लगेर राखिदिने हो, के गर्ने हो, त्यहाँ राखिदिनु पर्यो। अब त्यसैमा हामीहरू त अब दुईवटा नाति छ, 82 83 वर्षको बुढो छ।
पहिला गाउँमा त तपाईँहरूको जग्गा थियो होला नि त।
जग्गा त थियो नि, खोला पहिरो लागेको 36 सालमा मैले भनिसकेँ त अघि नै।
ओहो, त्यो 36 सालको बाढी पहिरोले तपाईँहरूलाई।
5 वर्ष हामी त्यहीँ बस्यौँ, 5-6 वर्ष 10 वर्ष जति अर्काको बट्या कुट्या यो त्यो गरेर बस्यौँ।
हजुर हजुर हजुर,
अब कति बस्नु, ए छोराछोरीलाई अलिकति वातावरण नै राम्रो हुन्छ सहर बजारको भनेर अनि हामी काठमाडौँ आएर दुईवटा भैँसी थियो त्यो बेचेर अनि 40,000मा त्यो घडेरी किनेर, त्यो जोगी बुढाबुढीको घडेरी किनेर अनि हामी त्यहीँ बसेको।
अँ
अनि अहिले छोराछोरी हुर्क्यो, ठुलो भयो, छोरीहरू बिहादान गरे होइन, छोरीहरू विदेश गएर कमाएर यसो दुई तलाको माथि टहरो हालिदिएको छ, त्यसैमा गरी खाएर बसेको छौँ।
अँ
अनि अब त्यो बच्चा पढाउनुको लागि अब आएसो कमाएर दिने कोही छैन, अलिकति बच्चा पढाउनुको लागि। अनि त्यहाँदेखि तल मुनि चाहिँ हामीले भाडामा लगाएको छौँ, अनि माथि चाहिँ टहरोमा, माथिल्लो टहरोमा हामी आफू बस्छौँ।
अँ,
अनि के गर्नु त, बुढो महिना महिनामा हस्पिटल लगेर गर्नुपर्छ, दमको बिमारी छ।
जस तपाईँहरूलाई बाढी
हजुर,
पहिरो पीडित तपाईँहरू त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सुकुम्बासी हुनुभयो।
36 साल, हजुर 36 सालमा हजुर हजुर सुकुम्बासी भयो।
36 सालदेखि तपाईँहरू सुकुम्बासी हुनुभयो। सुकुम्बासी भइसकेपछि
धेर त थिएन नम्बर जग्गाहरू हाम्रो, त्यस्तै 10 कट्ठा जति थियो। अब कमला नदी लगिहाल्यो, घर घडेरी चाहिँ हाम्रो ऐलानीमै थियो घडेरी चाहिँ, खेत चाहिँ उहाँ कमलाको धारमा।
ए अँ अँ
अब खोलाले लगेर अहिले खोला कुदिरहेछ, कहाँ गएर बस्नु?
त्यहाँ अब कागजमा त त्यो खोलामा कागजमा त तपाईँहरूको जग्गा त देखिँदो हो नि त होइन?
ए त उहिले सत्ययुगमा अब नदी कट्टा गरेर आएको छ, अब के गरेछ कसो गरेछ हामीले त्यो खोला
त्यहाँको धनी पूर्जाहरू केही थिएन तपाईँहरूको?
छैन, हामीसँग छैन। अब त्यो भनौँ न आफ्नो भन्दाखेरि पनि अब हामीले पास गरेको थिएन है।
अँ ए ए
अब अलिअलि पैसा दिएर राखेको, अब पछि पैसा पुरा भएपछि अब
ए यहाँ काठमाडौँ 36 सालदेखि तपाईँहरू यहाँ आएर बस्नुभयो होइन?
हामी यहाँ आएको चाहिँ 55 सालमा, हजुर 36 सालमा बाढी पहिरो लाग्यो।
55 सालमा आएर बस्नुभयो। त्यहाँदेखि
अनि 36 सालमा हामीले 9-10 वर्ष त हामी त्यहीँ दुःख सुख गऱ्यौँ नि त।
त्यसपछि काठमाडौँ आएर तपाईँहरूले कहीँ अब भोलि गएर यो सुकुम्बासी बस्ती हो, भोलि गएर अब हुन त योभन्दा पहिलाको सरकारहरूले पनि पटक पटक
ए राम्रो हुन्छ यहाँ, राम्रो हुन्छ भोलिको दिनमा भनौँ होइन।
कसले भन्यो त्यो चाहिँ?
हामी लाटो सिधा मान्छे यहीँ त्यही सुकुम्बासी टोलको मान्छेहरूले नि, नेताहरूले भन न, नेताहरू म यो अहिलेको यो बालेन शाह अनि यो सुदिन अनि यो के भन्छ केपी ओली, यिनीहरू मात्र चिन्छु।
नेताहरूले होइन, पहिलाको नेताहरू, ठुटे नेताहरू।
तर हामी अब यस्तो उनीहरूले गरेको चाहिँ केही पनि छैन होइन, नाम त सुने हो।
होइन, पहिला पहिला अनि सुकुम्बासीमा पनि त नेताहरू हुन्थ्यो नि त होइन? उनीहरूले भन्यो होला नि त धनी पूर्जा दिलाउँछौँ भनेर त भनेनन्?
ए सुकुम हाम्रो त्यस्तो दिलाउँछु भन्ने त कति आयो कति आयो कति आयो कति आयो।
धनी पूर्जा दिलाउँछौँ भनेर भने, यसपालि भोट लाउनु पनि भने।
भनौँ भूमि सुधारमा गएर फर्म भरेर भूमि सुधारमा लानुपर्छ भनौँ।
अँ अँ
अनि वडामा हामीले यो माग्नु जाँदाखेरि फर्म भर्नुलाई फर्म आयो कि आएन भन्दाखेरि फर्म आएको छैन, आएपछि हामी 4-5 दिनमा तपाईँको घर घरै ल्याइदिन्छु भनौँ, भरे आउँदा पनि आएन, फर्म आयो आएन केही पनि थाहा छैन।
अँ अँ तपाईँहरूलाई भोट माग्दै गर्दाखेरि चाहिँ यहाँको सुकुम्बासीको समस्या हामी चाहिँ गर्छौँ, तपाईँहरूको समस्या हामी भनेर तपाईँहरूमा त्यो भोट माग्न पनि आए होइन त?
त्यो त भन्छ नि। भोट माग्नु भन हो भन्न त अब के गर्छ होइन।
तपाईँहरूको धनी पूर्जा पनि दिन्छौँ भने।
अब अहिलेकोलाई त अब घन्टी भनेर अब सबै कुरो थाहा भएको, अब घन्टीमै भोट दियौँ हुन। एउटा कुरोले चाहिँ भनौँ के भन्छ, कृष्ण राम लक्ष्मण भएर आएको छ, उनीहरूले केही गर्लान्, हामीलाई उठाउँछ भनेर मलाई टेन्सन छैन। उनीहरूले कुन ठाउँमा लगेर सम्बन्धित ठाउँमा राखोस्, त्यही खुसी छ मलाई।
राख्छन्, त्यही मात्रै चाहनुहुन्छ।
नाना नानीहरूले राम्रो पढ्न पाओस् होइन, पढ्न पाओस्,
जसरी पनि सरकारले जनताको संरक्षण गरोस् भन्ने त्यति नै होइन?
गरोस् गरोस्, यति नै हो हामीलाई चाहिएको।
हस्।
नेपाल आर्मीमा जागिर खान कति रहर थियो, कति रहर थियो, 12 पास गरेको है, कति रहर थियो। अनि त्यहाँनिर चाहिँ भर्ना हुनुलाई उसले कति 15 दिन कि 20-25 दिन उसले तालिम पनि गर्यो त्यहाँ, उसले पास पनि भयो होइन।
हजुर हजुर।
तर के भनौँ अन्तिममा उसले के भन्थ्यो भने मेरो छोराले, म त आफ्नो नेपाल आमाको सेवा गर्नु, स्वयंसेविका गरेर बस्न पाऊँ, म त आर्मीमा जागिर खान्छु मम्मी भन्यो। ल त बाबु भन्यो, ऊ गयो आफै भिर्न गयो। अन्त्यमा के भन्यो, यो दुलोमा कतिवटा हात्ती छिर्छ भन्यो। भनेपछि छोड्दे, सम्पत्ति भनेको जहाँ पनि कमाइन्छ भनेर अनि अहिले दुबईमा गएको छ। महिनाको 1700 सेलरीमा सिक्युरिटी गार्ड गर्छ बिचरा।
ल हुन्छ आमा, राम्रो। अब पछि तपाईँहरूको पनि व्यवस्थित हुन्छ होला, नभए अब कहीँ जग्गा किनेर बस्नु।
गराउनु पर्यो नि अब तपाईँहरू मिडिया भएको के काम?
अब यहाँ सुन्नु, यदि सरकारले गरेन भने तपाईँहरूले कहीँ घडेरी किनेर पनि बस्न सक्नुभयो नि त
घडेरी कहाँ किन्नु, अब किनेको भएदेखि त यो कुरा आउँथ्यो त।
काठमाडौँ। होइन, अब कमाउने जमाउने किन्ने त्यसो हो नि त, काठमाडौँमै नसके पनि
अनि अब हेर्नु, अब नेपाल सरकारले कस्तो तरिका दिनु पर्यो, नाना नानीलाई पढ्नलाई राम्रो सुविधा दिनु पर्यो, हामीलाई बस्ने सुविधा दिनु पर्यो, एउटा कुरो है।
पऱ्यो
भएपछि बल्ल उसले कमाएको, बल्ल भर्खर त गएको होइन, सेलरी पनि धेर छैन, अब 4 लाख रुपियाँ लाग्यो, अब त्यो ऋण तिर्न पर्यो हो कि होइन भन्नु। त्यो ऋण तिरेर बल्ल कमायो भने यसो काहीँ अथवा गाउँतिरै हुन्छ काहीँ हुन्छ, हामीलाई अर्को ठाउँमा यसो 1 कट्ठा 2 कट्ठा जग्गा नजोडेसम्म चाहिँ हामीलाई सुविधा भएको के अरे नेपाल सरकारले हेर्नै पर्छ, बस्ने ठाउँ पनि दिनु पर्यो, अब त्यहाँको सट्टा त दिनु पर्यो नि हामीलाई, हो कि होइन भन्नु त।
त्यता गएर बस्ने बस्ने ठाउँ चाहिँ दियोस्।
अब त्यहाँ हामीले अर्को ठाउँ किन्यो रे भनेर फेरि त्यहाँ पनि अब कन्डमा आगो लाउन आउने त होइन, फेरि हामीलाई सधैँको लागि दिनुपर्छ।
बस्ने ठाउँ दिनु
अब अर्को ठाउँ दिँदा सधैँको लागि दिनु पर्यो नि, एक चोक्टा भए पनि, बास मात्रै भए पनि।
सधैँको लागि चाहियो। ठिक छ, त्यो त भोलि सरकारले के गर्दै जान्छ त्यो हेरौँला होइन?
के गर्छ होइन?
तपाईँहरूको माग चाहिँ त्यो हो नि त, तपाईँहरूको चाहना चाहिँ त्यो, अर्को ठाउँ जहाँ भए पनि सधैँको लागि दियोस्।
हजुर, चाहना त्यही हो, दियोस्।